यो सर्दुबाट चाहिँ गिटी पनि आइपुगेको छ। यो खन्याउँदैछ, बग्दै थियो है। अब र पनि हरेस नखाइकन चाहिँ आज यसरी उहाँले यो काम भइरहेको म यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव।
ए उता लाउने अरे बेला।
सबैजना दिदीबहिनीहरू हुनुहुन्छ। ऐश्वर्य मार्ग जुटेको श्रमदाता अथवा ऐश्वर्य मार्गवासीहरू आज यसरी जाग्नु भएको छ। किनभने हिजो का दिनमा मैले कुरा गरेको थिएँ, त्यस्तो एउटा एकता देखिएको थिएन। आज गजबको एकता देखियो दर्शक महानुभाव यहाँ। र यहाँबाट सुरु हुँदैछ, पानी पर्छ भनेर हतारिँदै गर्नु भएको छ उहाँले। तीव्र गतिमा काम अगाडि बढ्यो। अब हेर्दा हेर्दै यो दुईटा डुँड भरिँदैछ ऐश्वर्य मार्गको। यहाँ उहाँले ढुङ्गा दिँदै हुनुहुन्छ यहाँबाट। साँच्चै तीव्र गतिमा आज ऐश्वर्य मार्गवासीहरू यसरी श्रमदानमा जुटिरहनु भएको छ। किनभने पटक पटकको बाढीले, पटक पटकको पानीको बहावले यो ठाउँ अत्यन्त जतिखेर पनि चाहिँ बाढीले यसलाई तहस नहस बनाउने अवस्थामा पुग्यो र यसले गर्दाखेरि पनि चाहिँ आज आएर चाहिँ यो ऐश्वर्य मार्गवासीहरू यसरी जुटिरहनु भएको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज घमाइलो घमाइलो बेला यहाँ आइपुगेको छु। यहाँले देखिरहनु भएको छ यो ठाउँ तपाईँले थाहा पाइसक्नुभयो, ऐश्वर्य मार्ग, धरान ११को ऐश्वर्य मार्ग। र एउटा अर्को अपडेट लिएर उपस्थित भएको छु। खास गरेर चाहिँ ऐश्वर्य मार्गमा तीव्र गतिमा काम भइरहेको छ। आज 5वटा ट्र्याक्टरले चाहिँ खोलामा एउटा डोजर राखेको छ र त्यहाँबाट चाहिँ निरन्तर ओसार्दै रहेको छ मिसगिटीहरू भने। यतातिर चाहिँ तपाईँको यो जुन काम के भइरहेको छ भन्ने बारेमा आज यहाँलाई म जानकारी दिनेछु। आज अलिक घमाइलो दिन, ओभाएको दिन छ। निकै दिनको झरीले चाहिँ निकै समस्या नै बनायो र अहिले यहाँ तल काम भइरहेको छ, फर्मा ठोकिँदैछ जस्तो लागिरहेको छ। र बाढी छिनमै आउने र आज चाहिँ पानी एउटा थोपा पनि देखिरहेको छैन। अत्यन्त खुसीको कुरा गर्नुपर्छ दर्शक महानुभाव। यहाँले देखिरहनु भएको छ, खुसीकै कुरा हो यो। यो फर्मा ठोकिँदैछ, अब चाहिँ पुरै लगाइने गरी भनेर गरिएको रहेछ भने यतातिर चाहिँ यहाँ आज पुरै पानी यसरी कटाइएको छ। नालामा नआउने त, ड्रेनमा नआउने त कुरै भएन, यसरी कटाइएको छ। र यतातिर चाहिँ अलरेडी डोजर तयारी अवस्थामा राखिएको छ, एउटा डोजर भने।
अर्को खोलामा छ। यहाँ देखिरहनु भएको छ। आज यहाँ पक्कै पनि अर्को फर्मा ठोकेर ढलाइ हुने तयारी भइरहेको छ। टक्कसँग छेकिसकिएको छ। यसलाई म यता लिएर जाँदैछु। ओहो ल, आज चाहिँ फर्मा पुरै लगाइएछ होइन त? अब आज ढलाइ सक्ने दुईतिर। ओहो, यसरी काम ऐश्वर्य मार्गमा यो ड्रेनको काम भइरहेको छ। यो आज लगभग लगभग यो ड्रेन फाइनल्ली यतातिर चाहिँ छेकिसकेको अवस्था छ र यो फर्मा ठोकिसकेको अवस्था छ। अब आज यो ढलाइ सक्ने गरी काम गर्ने भनेर उहाँहरू लागिरहनु भएको छ, कम्मर कसिरहनु भएको छ। अहिले आज अलिकति मौसम पनि खुलेको अवस्था जस्तो देखिरहेको छु मैले चाहिँ, किनभने सधैँ चाहिँ पानी परिरहन्थ्यो, बाढी आइरहेको हुन्थ्यो, तर आज चाहिँ अलिक सहजै हुनसक्छ कि भन्ने मलाई लागिरहेको छ। बेस ढलाइ सकिएको छ, तर यतातिर चाहिँ बेस ढलाइ थोरै बाँकी छ भन्दा निकै मा चाहिँ बेस ढलाइमा समस्या आयो अस्ति बाढीले बगाए विषयमा। र के छ यो अवस्थाहरू म देखाउँदैछु यहाँहरू समक्ष। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ निकैजना हुनुहुन्छ। आज जनशक्ति पनि अलिक बढी छ र यो खोलामा आज पहिलो रेकर्ड हो मेरो पनि। यो ड्रेनको पानीले यहाँनिर चाहिँ पुरा समस्या निम्त्याउँथ्यो भने अहिले चाहिँ त्यस्तो छैन। अहिले चट्टसँग यस्तो छ, यहाँले देखिरहनु भएको छ। र यो यतातिरको फर्मा खोलिएको छ ड्रेनको, यहाँ देखिरहनु भएको छ नि यहाँले। लगभग लगभग यसो हेर्दाखेरि चाहिँ 50% चाहिँ ड्रेन बनिसकिरहेछ। 50% र यो माथिको अब यो पनि ढलाइ गरिसकेको त्यहाँसम्म छ भने चाहिँ लगभग लगभग 60-70% जस्तो काम सम्पन्न भएको देखिरहेको छु। एउटा डोजर यहीँ खटिरहेको छ। यहाँ तपाईँको ट्र्याक्टर, 5वटा ट्र्याक्टरले चाहिँ ओसारेको ओसारै छ र यता तल निकै फिलिङ गर्दै रहेछ अहिले डोजरले। ल, ऐश्वर्य मार्गको पछिल्लो अवस्था यस्तो छ दर्शक महानुभाव। धरान ११ एउटा बाढी र यो बाटो अत्यन्तै त्रसित अवस्थामा रहेको यो ऐश्वर्य मार्गको यो दृश्य यहाँले देखिरहनु भएको छ। एकातिर धरान श्रमदान चलिरहेको छ, अर्कोतिर ऐश्वर्य मार्गको यो काम भइरहेको छ। म यहाँलाई अलिकति तल लान्छु। अस्तिभन्दा धेरै यो आज चाहिँ निकै धेरै नै ओसारिएछ जस्तो लागेको छ। यहाँ मैले देखिरहेको चाहिँ यो माटो, यो मिसगिटी खोलाबाट ओसारिँदैछ, थुप्रिँदैछ। यहाँ तल्लोपट्टि पनि चाहिँ 6 मिटर जति चाहिँ ड्रेन भत्काएको छ। त्यो के भएको छ, कसरी काम हुन्छ भन्ने कुरा म यहाँलाई अस्ति नै जानकारी दिइसकेको छु। यहाँनिर चाहिँ तपाईँलाई हेर्दा हेर्दै 25 ट्र्याक्टर चाहिँ मिसगिटी बगाएको थियो। आज फेरि ओसारिँदैछ। यो घाम लागिरहेको छ त्यतिखेर, तर मासतिर अँध्यारै छ, भन्न सकिन्न धरानको वेदर, धरानको मौसम, धरानको अवस्थाको बारेमा है। र काम चाहिँ यसरी ऐश्वर्य मार्गमा भइरहेको म यहाँलाई अपडेट लिएर आएको छु। यो जुन देखिरहनु भएको छ यतातिर म मासतिर लिएर जान्छु, जहाँ चाहिँ यो एउटा सानो ग्रिल उद्योग छ। त्यो ग्रिल उद्योगलाई सुरुमा क्षति गरेर सुरु भएको ऐश्वर्य मार्गको यो बाढीको अवस्था भन्नुपर्छ। ड्रेन योभन्दा पनि अग्लो भएको रहेछ, लगभग 1.5 फिटै अग्लो रहेछ। अहिले नयाँ ड्रेन बकाइदा रड बुनेर बनाइएको छ र यहाँ निकै फराकिलो पनि देखिरहनु भएको छ यहाँले। यसरी बन्दैछ अहिले ड्रेन जस्तो भन्नुभयो।
फर्मा बनाइँदैछ धमाधम तीव्र गतिमा दर्शक महानुभाव। यहाँ लगभग लगभग निकै अब चाहिँ आजको यो ढलाइ चाहिँ सकियो र यसलाई सुक्न पायो भने चाहिँ लगभग लगभग ऐश्वर्य मार्गको यो माथिल्लो यो भत्केको ड्रेन चाहिँ लगभग लगभग सकिने रहेछ आज। यो दृश्यले त्यही भन्छ। र भदौ 13 गतेको विशाल बाढी, ड्रेनमा आएको बाढीले एकजना बालकको पनि मृत्यु भएको थियो बगाएर, ड्रेनले बगाएर। यहाँबाट चाहिँ लगभग लगभग निकै तल जुन ठकुरी खोलासम्म पुर्याएर मृत्यु भएको शव भेटिएको थियो। र अब यहाँ काम सेटिङ धमाधम ठोकिँदैछ र आज यदि सकिएन भने र पानी पऱ्यो भने फेरि उस्तै समस्या आउन सक्छ। र अर्को कुरा अध्यक्षज्यूसँग मैले कुराकानी गरेको थिएँ अघिल्लो भिडियोमा। यो यतातिरको पूर्वपट्टिको वाल यो ड्रेन देखिरहनु भएको छ। यो ड्रेन यतातिरको चाहिँ एउटा भत्किसकेको छ भने अर्को चाहिँ पल्लोपट्टिको एउटा चाहिँ छ। र यो चाहिँ प्रदेश सरकारको लगानीमा बनेको रहेछ र हस्तान्तरण पनि नभइकन यो भत्किएको छ। किनभने यो जुन तरिकाले बनाइयो र यो अहिलेको जस्तो तरिकाले रडै लगाएर बनाएको भए सम्भवतः यो भत्किने थिएन भन्ने जुन खालको कुरा आएको छ, वास्तवमा त्यो हुने थियो। तर समन्वय पनि खासै वडासँग अथवा नगरसँग नगरिकन बनेको रहेछ। त्यसले गर्दाखेरि पनि चाहिँ यो पछिल्लो समय भत्कियो र खोला यसरी बन्यो सडक हेर्दा हेर्दै। यहाँ अहिले चाहिँ यहाँ बनेको चाहिँ कस्तो छ भने तपाईँको टक्क रड नै लगाएर रड बुनेर बनेको छ, अरू जस्तो त्यस्तो छैन। यो एक मान्छे नै बनाइँदैछ अहिलेको ड्रेन चाहिँ। यसले गर्दाखेरि पनि चाहिँ यो ड्रेन अब यति बलियो बन्यो। यहाँ यसरी अहिले सेटिङ यसरी जोड तोडका साथ ठोक्दै हुनुहुन्छ उहाँले। ऐश्वर्य मार्गको यो पछिल्लो अवस्था जहाँ ट्रेन भत्किएको थियो त्यो ठाउँको यो जुन चाहिँ खोला बगिरहेको हुन्थ्यो यो ठाउँको आज मैले यसरी यहाँलाई दृश्य देखाएको छु। निकै धेरै काम भएको छ। अब लगभग लगभग मैले भन्नुपर्दा 70% ओभर काम भइसकेको छ, यहाँले देखिरहनु भएको छ। र यो सटिङ ठोकेर मासतिर लगाइँदैछ। त्यसलाई चाहिँ अब कमसेकम कसरी यसलाई म्यानेज गर्ने अथवा कसरी यसलाई चाहिँ अब सटिङ गर्ने र कति दिनसम्म यस्तै तरिकाले मौसमले साथ दियो भने कति समयमा सकिन्छ भन्ने कुराहरू म हाम्रो यो काम गरिरहनु भएको हाम्रो टिका घिमिरेसँग म कुराकानी गर्ने नै छु। अहिले चाहिँ यसरी अगाडि बढिरहेको छ। यतिखेर चाहिँ एउटा डोजर र तपाईँको चाहिँ 5वटा ट्र्याक्टरले निरन्तर ओसारिरहेको छ, काम गरिरहेको छ यो मिस गिटीहरू। र यतिखेर चाहिँ हाम्रो टिकाजी आइपुग्नु भएको छ यहाँ। म उहाँले के भन्दै हुनुहुन्छ म त्यहाँ जोड्दैछु।
बिगारेर अनि गाह्रो बनायो। अनि मेयर साहबहरू आएर यो ढलान गरिसकेपछि आउनु भएको थियो। अनि फेरि अब आज यो सेटिङ गरेर भोलि बिहानै सकिन्छ यताको भनेर भनेको थिएँ। पानी दिनभरि नै पानी आइदियो, बाढी आइदियो। तपाईँको त्यहाँ जति त्यहाँ डाइभर्ट गर्नलाई पानी डाइभर्ट गर्न जति छेको एकछिन त थाम्छ, त्यस पछाडि गुटुङटुङ आएर लगिहाल्छ।
आज फेरि दुईतिरै गर्न आँट्नुभयो,
हजुर, आज चाहिँ एकैचोटि अब दुईतिरै।
दुईतिर गर्न जनशक्ति पनि बढी छ आज।
आज जनशक्ति पनि बढी छ। अनि तपाईँको के छ भने यो चाहिँ आँटैले अब होइन, किनभने मैले बारम्बार भनिरहेको छु, अब घमण्ड चाहिँ गर्नु हुँदैन प्रकृतिसँग होइन, धेरै च्यालेन्ज चाहिँ गर्नु हुँदैन, तर प्रकृतिलाई चाहिँ घुलमिल गर्दै होइन, अवस्था हेरेर योजना बनाएर कसो गर्दा चाहिँ ठिक हुन्छ भन्ने तरिकाले त्यसरी नै अहिलेसम्म गरिरहेछ, देखिराख्नु भएको छ। कुनै दिन कुनै एक सेकेन्ड पनि पानी रहेको दिन भन्ने छैन होइन, त्यसरी दाउ छोप्दै गरिरहेको।
तपाईँको अहिलेसम्म टिकाजी बनाएको बनाइ पैँठी जरी खेलेको खेले कति क्षति भयो
तपाईँको लगभग मेरो 1 लाखभन्दा माथिको क्षति भइसक्यो।
है?
हजुर हजुर।
बगायो
अब तपाईँको राखेको ठाउँमा सिमेन्ट पनि काम गर्दा गर्दै अब सिमेन्ट त होइन अब ल्याएको हुन्छ, अब यति सिमेन्ट चाहिँ आज सकिन्छ भनेको बेलामा राखेकै ठाउँमा अब जति तिर्पल लाए पनि त्यो चिसोले कताबाट पानी छिरेर कति बोरा सिमेन्ट त बिगेर गएको छ, अनि त्यस्तो भइराखेको छ। अनि तपाईँको अब पौठे जोडी खेल्दा खेल्दै पनि यस अब लगभग लगभग यति गरियो भने आज चाहिँ मैले यो आँटैले आज चाहिँ अलिक मजाले थुनेको छु कि भन्ने त सधैँ म यसै भनिरहेको छु, त्यो होइन तपाईँहरू आउँदाखेरि आज चाहिँ लाँदैन, आज चाहिँ धेरै मजबुत तरिकाले आइडियाले नै डाइभर्ट गरेको छु, पानी बन्द गरेको छु भनेर भनिन्छ। एकछिन 5 मिनट जति चाहिँ रहन्छ, त्यस पछाडि ठुलो बढेर आएपछि यहीँबाट सोरेर ल्याउँछ।
भनेपछि पानीको फोर्स कस्तो रहेछ त होइन?
पानीको फोर्स त अब त्यो कुरै नगरौँ, यहाँ त तपाईँको अब मैले बारम्बार भनिरहेको छु, त्यहाँ मेसिन जडान गर्ने हो भने धेरै भोल्टको नै विद्युत नै उत्पादन।
अब टिकाजी समग्रमा भन्नुपर्दा यो प्रकृतिसँग यो बाढीसँग पैँठी जोरी खेल्दै तपाईँले निकै काम गर्नुभएको छ, 1 लाख क्षति बेहोर्नु भयो होइन? अहिलेसम्म कति प्रतिशत अब चाहिँ सकियो भन्नुपर्छ?
तपाईँको अब यो त तपाईँको अब 90% नै सकियो।
हेर्दा 80% सकियो। अब
अब तपाईँको अब 2 घन्टा 3 घन्टाभित्रमा अब यहाँ सबैजना भेला भएपछि 2 घन्टा 3 घन्टाभित्रमा यो श्रमदान पनि हुन्छ।
आज श्रमदान पनि हुन्छ?
2 घन्टा 3 घन्टामा चाहिँ अब यो हाम्रो यो कम्प्लिट भइसक्छ। अनि आज चाहिँ मैले यो सेटिङ गरौँ होइन, पानी आउँदैछ, आज पनि पानी छ, 29 गतेसम्म पानी छ भन्ने सबैतिरबाट हल्ला आउँछ। पानी हुँदै गर्छ, भत्किँदै गर्छ, बनाउँदै गर्छु, भत्किँदै गर्छ, बनाउँदै गर्छु। तर आज चाहिँ अब यहाँ नखोल्ला, खोलो भने पनि बिचबाट पानी बगोस्, टेका दह्रो दिनुहोस्, यो अब आफै लागि परिरहेको छु होइन, दिनुहोस् भन्दा पनि टेका दह्रो दिउँ मजबुत तरिकाले, पानी आए पनि बिचबाट बग्छ होइन, अलिअलि असर पार्ला फर्मालाई, सेटिङ काठलाई होइन, हल्ला हुल्ला उ गर्ला। अब बिचबाट उसले त पानी कहाँबाट जान सजिलो छ त्यही खोजेको हो, अब त लगभग बिचै छोडिदिएपछि त त्यतैबाट जान्छ, अनि जति बिगार्छ बिगार्छ, आज चाहिँ सक्नै पर्छ भनेर मैले यो जोड गरेँ।
आज 90% पुगेपछि टिकाजी पनि हँसिलो देख्नु भएको छ, घमाइलो पनि छ अलिअलि।
हजुर हजुर हजुर, आज यति चाहिँ अनि हजुर हजुर। अब 2-3 घन्टा चाहिँ पानी नआइदिए अब खासै त्यो असर पर्दैन थियो, काम हुन्थ्यो। अब
अनि मेयर साहबहरू अब वडा अध्यक्षज्यूहरूको कतिको अनुगमन भइरहेछ
एकदम वडा अध्यक्षज्यू बिहान पनि आइवरी जानुभयो। अब मेयर साहब हाम्रो योजना अधिकृत पनि अस्तिको दिन आउनु भएको थियो, अनि हाम्रो वरिष्ठ इन्जिनियर सुरज सर, मेयर साहब हिजो आइवरी जानुभएको छ। अब एकछिनमा आउने बेला भयो, अब आइहाल्नुहुन्छ उहाँहरू अलिकति। आज त अब उता श्रमदानबाट फर्केर आउँदा पनि मेयर साहब आइहाल्नुहुन्छ।
भनेपछि आज उहाँहरू आउनुभएको श्रमदानको लागि हो
हजुर हजुर, भेला हुँदै हुनुहुन्छ। हजुर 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 हजुर।
भनेपछि आज श्रमदान हुने भयो यहाँ टिकाजीको नेतृत्वमा है।
आज यति चाहिँ सकौँ, किनभने अब
यति सकियो भने, यति चाहिँ लगभग बगाएन भने लगभग लगभग फाइनल भयो होइन?
लगभग फाइनल भयो। अब अरू टुटफुट भएका त्यो त साधारण भयो। अब जस्तो गाह्रो छ त्यसरी नै त्यसलाई अलिक मजबुत तरिकाले गाह्रो लाएर उठाउने भन्ने अब योजना छ। अब यति जोडेपछि अब यो ठाउँ त हामीले बारम्बार पटक पटक हेरेका छौँ, 15-20 फुट तल थियो त यहाँ कसरी बनाउने भन्ने होइन। हाम्रो इन्जिनियर साहब अब मेयर साहबहरू यो ठाउँमा अनुगमनमा आउँदा, भिजिट गर्न आउँदा यहाँको इस्टिमेट गर्न नै अन्यल छ भनेर भन्नुहुन्थ्यो इन्जिनियर साहबले। होइन ऐश्वर्य मार्गलाई के गर्ने हो सर भनेर म बारम्बार जाँदाखेरि हाम्रो वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ सरले चाहिँ के भन्नुहुन्थ्यो भने, होइन के गर्नु सकिँदैन हौ त्यो ठाउँमा त, कसरी गर्ने कुन खालको यो इस्टिमेट गर्ने भन्नुहुन्थ्यो यो ठाउँ देखेर होइन, अनि कसरी गर्ने भनेर भन्नुहुन्थ्यो।
अन्त यत्रो त हट्यो है।
होइन सर इस्टिमेट गरिदिनुहोस् होइन, त्यसलाई अब ग्याबिन लाएर चाहिँ अब जतिसम्म ग्याबिनले थाम्छ योजना इस्टिमेट अनुसार, अब प्राविधिक ज्ञान अनुसार त्यही अनुसारले अनि माथिबाट कसरी उठाउने भन्ने होइन, मैले पनि अब त्यो सल्लाह सुझावहरू अनुसार अगाडि बढियो। नगरे होइन, गरेपछि सम्भव के रहेन सर होइन, यहाँ अन्यलै थियो नि, हामी कसरी बनाउने भन्ने नै थियो नि होइन। बरु तलतिर पुल लाउनलाई यसरी पिल्लर गाड्ने यसरी भन्ने हुन्थ्यो भने यहाँ त यो पहिले पानी बगेकै ठाउँ हो त भन्ने अन्यलै थियो।
टिनमा पानी टिन थाम्दा थाम्दा झन्डै बगायो।
झन्डै बगायो नि, मलाई त बटारी गएको नि, उफ्रेर भाग्न सफल भयो नि।
आज यो श्रमदान चाहिँ कसरी सूचना जारी गर्नुभयो अथवा के?
हजुर, मैले तपाईँको हाम्रो एउटा टिएलओ छ होइन, त्यसमा सूचना गरेँ। अनि अहिले एकछिन खाना खाएर एकछिन आराम गरेर घुमेँ पनि दुई चार घरतिर, ल है आइदिनुहोस् है एक घन्टाको लागि, यति पानी पास गराउँ होइन, धेरै जनशक्तिको आवश्यकता परेकोले गर्दाखेरि हाताते गरेर यति 2 घन्टाको लागि सहयोग गर्नुहोस्, आफ्नै बाटो हो, यति पानी पास गरायो भने हाम्रो टोल छिमेक, अब तपाईँहरूको घर छेउमा नभए पनि होइन, अरूको कसैको टोल छिमेकको आफन्तहरूको घर त अब छेउमा छ होइन, अब बच्न सक्छ भनेर चाहिँ जारी गरेपछि, सूचना जारी गरेपछि
अब यस्तै गति रह्यो भने अथवा मौसमले पनि साथ दियो भने यो भत्केको टालेको सबै गर्दा कति समय लाग्ला टिकाजी?
तपाईँको अब मैले यो हप्ताभित्रमा ड्रेनको काम, जस पानी पास गराउने काम, यसरी नै अब मौसमले साथ दियो गऱ्यो भने अब आज यो सकियो भने त्यस पछाडिको 3 दिनमा
ड्रेनको काम चाहिँ अनि ड्रेनमा पानी कुदेपछि बाटो नि पुरिन्छ।
बाटो पुरिन्छ। बाटो त जति जति बेला पुरे पनि निर्धक्क साथ होइन, मजाले जहाँ जहाँ खन्याए पनि आपत्ति छैन, बगाएर लान्छ भन्ने आपत्ति छैन त्यो ग्राभेल। हजुर।
दर्शक महानुभाव, आज ऐश्वर्य मार्ग अलिक फरक तरिकाको देखिरहनु भएको छ। यहाँहरूले यति धेरै मानिसहरू आउनु भएको छ, उहाँहरू किन आउनुभयो भन्ने कुरा टिकाजीले भनिसक्नु भएको छ। आज श्रमदान हुँदैछ। ऐश्वर्य मार्गवासीहरू अब जागेका हुन् र जागे श्रमदान गर्नका लागि। र यतिखेर यो सर्दुबाट चाहिँ गिटी पनि आइपुगेको छ। यो खन्याउँदैछ, बग्दै थियो है। अब र पनि हरेस नखाइकन चाहिँ आज यसरी उहाँले यो काम भइरहेको म यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव। र आज विशेष गरेर चाहिँ ऐश्वर्य मार्गवासीहरू जागिरहेको अवस्था हो र उहाँहरू जाग्नु भएको छ र अब यो श्रम अभियान जुट्नु भएको छ। काम गर्ने श्रमदान लिने हो र हाम्रो टिकाजीले विशेष गरी यो कामको लागि उहाँले जिम्मा लिनुभएको रहेछ र टिकाजीले आज आह्वान गर्नुभएको छ। र यदि छिटो यदि गऱ्यो भने राम्रै पनि हुन्छ, किनभने उसले ठेक्का लियो, उसले पैसा लियो भन्ने भन्दा पनि आफ्नो ठाउँ बनाउनका लागि उसले प्राविधिक रूपमा हेरिदियो भने पनि चाहिँ कमसेकम छिटो हुन्छ भन्ने कुरा यहाँ पुष्टि हुन्छ। र यहाँ अहिले यहाँले देखिरहनु भएको छ, अब मेसिन चालु भएको छ। अब चाहिँ यहाँ काम सुरु हुँदैछ, श्रमदान। यहाँ अब श्रमदाताहरू जुटिरहनु भएको छ, स्थानीय ऐश्वर्य मार्गवासीहरू। यहाँ ट्र्याक्टर फर्किँदैछ अब चाहिँ, र यतातिर हल्ला सुनिरहनु भएको छ यहाँले। अब सुरु हुँदैछ श्रमदान र यतातिर ट्र्याक्टरहरू त्यही हिसाबमा निरन्तर अब गिटी ओसार्दै, मिस गिटी ओसार्दै गरेको अवस्था छ। योभन्दा अगाडिको वर्षाले निकै समस्या निम्त्याएको थियो भने अब चाहिँ यसरी पानी चुइँदै चुइँदै ल्याइँदैछ। 5वटा ट्र्याक्टरले निरन्तर ओसारिरहेको अवस्था छ भने अब यतातिर श्रमदान सुरु भयो। दर्शक महानुभाव, म यहाँलाई यो श्रमदानको दृश्य देखाउँछु। आज टिकाजीले श्रमदानको आह्वान गर्नुभएको छ। आज ऐश्वर्य मार्गको दृश्य नै अर्को देखिएको छ, निकै बदलिएको छ। आज त टिकाजी ऐश्वर्य मार्ग नै बदलियो।
हुन्छ ए उता लाउने बेला त्यो लाउनु पल्लोमा नि पल्लो छेउबाट लाउँदै आउँ, अनि त्यो भरिसकेपछि नि सजिलो हुन्छ यता लाउन पनि।
ल।
ए लु यतैबाट गरिदिनु, यो हुन्छ। ए दाजु यता मुखमा नि जाम हुँदै गर्छ के, यतैबाट लाउँदै गर्छ के।
फर्स्टमा
लाउनु लाउनु, जता जता लगायो भने आज सक्ने नै हो लाउन।
आज निकैजना दिदीबहिनीहरू हुनुहुन्छ। अब सुरु भयो त दर्शक महानुभाव, यहाँ श्रमदान दिदीबहिनीहरूको यहाँ स्थानीय बासिन्दाहरू यसरी आफै जुटिरहनु भएको छ श्रमदानमा। ऐश्वर्य मार्ग जुटेको श्रमदाता अथवा ऐश्वर्य मार्गवासीहरू आज यसरी जाग्नु भएको छ। किनभने हिजो का दिनमा मैले कुरा गरेको थिएँ, त्यस्तो एउटा एकता देखिएको थिएन। आज गजबको एकता देखियो दर्शक महानुभाव यहाँ। र यहाँबाट सुरु हुँदैछ, पानी पर्छ भनेर हतारिँदै गर्नु भएको छ उहाँले। तीव्र गतिमा काम अगाडि बढ्यो। अब हेर्दा हेर्दै यो दुईटा डुँड भरिँदैछ ऐश्वर्य मार्गको। यहाँ उहाँले ढुङ्गा दिँदै हुनुहुन्छ यहाँबाट। साँच्चै तीव्र गतिमा आज ऐश्वर्य मार्गवासीहरू यसरी श्रमदानमा जुटिरहनु भएको छ। किनभने पटक पटकको बाढीले, पटक पटकको पानीको बहावले यो ठाउँ अत्यन्त कस्तो अवस्थामा पुर्यायो भन्दाखेरि तपाईँको जतिखेर पनि चाहिँ बाढीले यसलाई तहस नहस बनाउने अवस्थामा पुग्यो। र यसले गर्दाखेरि पनि चाहिँ आज आएर चाहिँ यो ऐश्वर्य मार्गवासीहरू यसरी जुटिरहनु भएको छ। अब जुटेकै हुन् त धरान ऐश्वर्य मार्ग धरान 11 वासीहरू भन्ने एउटा दृश्य दर्शक महानुभाव। मासतिर आकाश कालो भइरहेको छ, मडारिरहेको छ बादल, तर यहाँनिर चाहिँ यसरी उहाँहरू जुटिरहनु भएको छ। अब चाहिँ कमसेकम केही पक्कै होला भन्ने सङ्केत छ। आखिरी मान्छे जुट्यो भने के हुँदैन भन्ने ज्वलन्त उदाहरण यहाँ देखिन्छ दर्शक महानुभाव। ऐश्वर्य मार्गको यो दृश्यले प्रस्ट्याएको छ। र यो सँगै चाहिँ पकुवा खोलामा श्रमदाताहरूले पाइप तानेको दृश्य पनि यहाँले देख्नुभयो। अनि त्यस्तो अवस्था छ अहिले, हतार हतार उहाँले गरिरहनु भएको छ।
दर्शक महानुभाव, आज भने ऐश्वर्य मार्गवासीहरूको यो उत्साहजनक श्रमदान ले अब चाहिँ यो ऐश्वर्य मार्गको यो ड्रेन यसरी पक्कै पनि चाहिँ अब सम्पन्न हुन्छ भन्ने निकै ठुलो आशा जागेको छ। सक्नेले आफू सक्दो काम भइरहेको छ। यहाँ देखिरहनु भएको छ, कसैले ढुङ्गा बोकिरहनु भएको छ, कसैले चाहिँ सिमेन्ट उताबाट बनेर आएको सिमेन्ट चाहिँ यहाँ उहाँहरूले यतातिर चाहिँ ल्याउँदै हुनुहुन्छ। कतिले चाहिँ यो टेक्निकली कुराहरू, प्राविधिक कुराहरू पनि गरिरहनु भएको छ। ऐश्वर्य मार्गवासीहरू आज भने यसरी जुटेका छन् र मौसमले साथ दियो भने अब पक्कै पनि ऐश्वर्य मार्ग हेर्दा हेर्दै यो ड्रेन बन्नेछ भन्दै अब भने म यहाँहरूबाट लगभग लगभग बिदा माग्ने बेला भएको छ। किनभने ऐश्वर्य मार्गको पछिल्लो अपडेट यहाँलाई यति नै देखाएँ र अर्को फेरि यो बनिसकेपछि फेरि आउनेछु, फेरि देखाउनेछु यहाँहरू समक्ष। र योभन्दा अगाडि पनि मासतिरपट्टि थोरै म जानकारी गराउँ, जुन चाहिँ यहाँनिर उहाँले खोला डाइभर्ट गर्नुभएको छ, ड्रेनलाई डाइभर्ट गर्नुभएको छ, त्यो डाइभर्ट गरेको ड्रेनको अवस्था पनि देखाउँछु यहाँलाई। र यो डाइभर्ट गरेको यो ठाउँ चाहिँ कस्तो भने पानी तर्काउनु भएको छ यहाँ है। यो पानी तर्काउँदा चाहिँ कस्तो हुँदो रहेछ भने यहाँनिर उहाँले यसरी यति गजबले मोटो बार लाउनु भएको छ, तर यो ठाउँ भत्किएरै छोड्छ। उतातिर गएकै छ, मैले धेरै पटक देखेको छु। यो हेर्नुहोस् त, यहाँबाट अब चाहिँ पानीलाई डाइभर्ट गरिएको छ। बाढी आयो भने कमसेकम के नहोस् भने यत्रो ठुलो मोटो 10 फिटभन्दा धेरै, 10-15 फिट लामो पुरिएको छ, तर त्यो पनि चाहिँ एकैछिनमा बगाउँछ। अचम्म गरी ड्रेनमा पानीको फोर्स हुन्छ र यो गहिरो छ ड्रेन र अझै पनि पानी सिपेज भइरहेको छ। यहाँले देखिरहनु भएको दृश्य हेर्दा हेर्दै यति छिटो काम भइरहेको छ अहिले। र यतातिर चाहिँ जुन आउने क्रम जारी छ, जस्तै ट्र्याक्टरले खोलाबाट ल्याइरहेको छ। दर्शक महानुभाव, हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। आज ऐश्वर्य मार्ग यसरी जुटेका छन्, ऐश्वर्य मार्गवासीहरू यसरी चाहिँ उहाँहरू सक्रिय भएर लागिरहनु भएको छ। अब नबन्ने कुरै भएन, यसरी जाग्यो भने पक्कै पनि चाहिँ छिटो काम हुन्छ भन्दै यसको अर्को अपडेट लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।